आज हामी बालक कस्तो अवस्थामा धेरै समस्याग्रस्त हुन्छ भन्ने बारेमा थोरै चर्चा गर्छौँ। अब कुनै पनि व्यक्तिको कुण्डलीमा चन्द्रमा चाहिँ 6, 8, 12 मा बसेको छ र पाप ग्रहको त्यसमा दृष्टि छ अनि शुभ ग्रहको पनि दृष्टि छैन, कतैबाट पनि शुभ ग्रहको दृष्टि छैन, पाप ग्रहको दृष्टि छ र चन्द्रमा 6, 8, 12 मा बसेको छ। अब त्यस्तो अवस्था छ भने व्यक्ति जो बालक छ त्यो अलिकति धेरै नै समस्याग्रस्त हुन्छ। स्वास्थ्यमा त्यसलाई अलिकति धेरै मात्रामा समस्याहरू आइराखेका हुन्छन्। विशेष गरेर यसको योग चाहिँ 8 वर्षसम्म हुन्छ। जब 8 वर्षको हुन्छ त्यो पछाडि चाहिँ त्यो समस्याहरू बिस्तारै कम हुँदै जान्छन्। जुन 8 वर्षसम्मको अवधि छ त्यो चाहिँ एकदमै कष्टकर समयले त्यो व्यतीत हुन्छ त्यसको है, र जो व्यक्तिको। अनि यस्तै अर्को अवस्था के हुन्छ भने जस्तै शुभ ग्रहहरू वक्री छन्, वक्री भएर 6, 8, 12 मा बस्छन् र त्यसलाई पाप ग्रहको दृष्टि छ। शुभ ग्रहको दृष्टि छैन भने पनि त्यो अवस्था पनि त्यस्तै हुन्छ। बालकहरूलाई एकदमै कष्ट दिनेवाला हुन्छ। जो व्यक्ति छ जातक त्यसलाई एकदमै कष्ट हुन्छ। अब पछि गएर जो युवा अवस्थामा पुगेपछि ती कष्टहरू एकदमै कम भएर जान्छन्, तर सुरुको जो अवस्था छ त्यसमा चाहिँ एकदमै धेरै मात्रामा कष्ट दिने हुन्छ।